गत शुक्रबार असार 28 गते नारायणगढ मुगलिन सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसालेको बसका यात्रुको शव भारतमा फेला पर्न थालेको छ। पहिरोसँगै त्रिशुली नदीमा खसेका दुईवटा बसका यात्रुहरूको शव बगाएर भारत पुर्याइएको पाइएको हो। बेपत्ता दुईवटा बसका यात्रुको शव भारतको वाल्मीकि नहरमा भेटिन थालेको चितवन प्रहरीले जनाएको छ। नारायणी नदी हुँदै त्रिवेणीको गण्डक ब्यारेज गएर भारतको वाल्मीकि नहरमा पुगेको अवस्थामा आइतबार चारवटा शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार वाल्मीकि नहरमा आइतबार फेला परेका चारवटा शवमध्ये आज बिहानसम्म दुईवटा शवको पहिचान खुलेको छ। ती शव भरतपुर महानगरपालिका पदमपोखरी बस्ने 22 वर्षीय सुदीप विक र रौतहटको जमुनाई 4 बस्ने 17 वर्षीय फिरोज राहुब मियाको भएको चितवन प्रहरीले जनाएको छ। उनीहरूको शव पूर्वी नवलपरासीको विनय त्रिवेणीबाट गैराती करिब 2 बजेतिर चितवन ल्याइएको छ। वाल्मीकि नहरमा आइतबार फेला परेका दुईवटा शव आज झिकेर चितवन ल्याइने प्रहरीले जनाएको छ। यससँगै हालसम्म 12वटा शव फेला परेको प्रहरीले जनाएको छ।